नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा। आज मैले सिसीमा राख्ने मुलाको अचारको रेसिपी लिएर आएकी छु। त्यसको लागि मैले मुला लिएकी छु। मुला चाहिँ मैले धोएर लिएकी छु। हामीले चाहिँ पहिला भेट्नु फाल्नुपर्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ भेट्न यसरी फालेको छु। मुलालाई चाहिँ हामीले मसिनो गरेर काट्नुपर्छ। त्यसपछि मसिनो गरेर चानो बनाउनु पर्छ। मैले चाहिँ चाना बनाएर पनि सकिसकेँ। अब चाहिँ यसलाई घाममा लगाएर सुकाउनु पर्छ। बेसरी घाम लाग्यो भने 4 दिन, नत्र एक हप्तासम्म घाममा सुकाउनु पर्छ। मुलाको चाना चाहिँ 4 दिन भइसक्यो सुकाएको। अब चाहिँ खुर्सानी काट्छु। मैले सबै खुर्सानी नि काटिसकेँ। अब म ग्यास बालेर कराई बसाल्छु। कराई तातिसकेपछि तोरी, जिरा, मेथी हालेर भुटेँ। मैले चाहिँ चलाउँदै भुटेकी छु। यसलाई चाहिँ चलाउँदै भुट्नुपर्छ, नत्र डढ्छ। तोरी नि रातो भइसक्यो। अब म यसलाई निकाल्छु। त्यही कराईमा तेल राखेँ। अचारमा चाहिँ तोरीकै तेल राख्नुपर्छ, अरू तेल राख्यो भने बिग्रिन्छ। तेल तातिसकेपछि मेथी फुराएँ। मेथी फुरिसकेपछि ग्यास बन्द गरेर सेलाउन राख्छु। त्यति बेलासम्म म अचार बनाउनेतिर लागेँ। भाँडामा चाहिँ मुलाको चाना राखेँ। मुला राखिसकेपछि खुर्सानी राखेँ र तोरी राखेँ। तोरी चाहिँ मैले पिनेर लिएकी छु, हजुरहरूले चाहिँ नपिनिकन लिन सक्नुहुन्छ। त्यसपछि नुन, खुर्सानी, मसला, बेसार राखेँ। सबै राखिसकेपछि अघि तताएर राखेको तेलले झानेँ। तेल राखिसकेपछि मजाले मोलेँ। मसला चाहिँ सबैमा लाग्ने गरेर मोल्नुपर्छ। मोलेर नि भ्याइसकेँ। अब म सेलाउन राख्छु। यसलाई चाहिँ तातो राख्नु हुँदैन, सिसीमा बिग्रिन्छ, चिसो बनाएर राख्नुपर्छ। सेलाइसक्यो। अब म एकचोटि चलाएर डब्बामा राख्छु। अचार चाहिँ डब्बामा राख्दा खाँदी खाँदी राख्नुपर्छ। अचार चाहिँ भोरी नराख्नु होला, घाममा राख्ने बेला तेल उम्लेर जान्छ। अचार चाहिँ डब्बामा राखिसकेँ। अब म ढकनी लाउँछु। ढकनी चाहिँ टाइट हुनपर्छ, लुज भयो भने बिग्रिन्छ। अब चाहिँ घाममा सुकाउँछु। अचारलाई चाहिँ अमिलो हुनको लागि एक हप्तासम्म घाममा राख्नुपर्छ। अचार चाहिँ खानलाई रेडी भइसक्यो। अचार चाहिँ चिसो चम्चाले ननिकाल्नु होला, ओभानो चम्चाले निकाल्नु होला, नत्र बिग्रिन्छ।